आज भने चाहिँ हाम्रो डल्लोले यो तर कत्रो यो कराएको आउँदछ सोना चाहिँ मोमो बनाएर खुवाउनु अरे। एउटा चाहिँ बनाइसक्नु भएको छ यहाँ,
अब भन्छ त बेटा।
यो चाहिँ डल्लोले बनाएको। नेक्स्ट अब चिकन मोमो कसरी त्यसरी मलाई आउँदैन, डल्लोले सिकिसकेको छ हौ। कति हाल्नुहुन्छ त्यति? बोल्नु नै पर्छ नि हौ। अनि यो चाहिँ कसले बनाएको?
मैले
ए चिकन मोमो। अनि मलाई यति नै गर्नु आउँदैन, डल्लोलाई भए सबै आउँदछ
गोलो बनाऊ न।
डिजाइन। है यस्तो खालको नि हुन्छ त नि एउटा
हल्दै
उता उता। अब साँच्ची नै दामी हो त लु फाइनल्ली कस्तो मजाले बनायो लु है।
के हो सब
अब डल्लोले
हो बेटा।
अर्को नि बनाउनु नै कि
हो सबै यहाँ किन सक्छ र।
बनाइराखेको छन् यहाँ, रेडी हुँदैछ यता सुपको लागि। छेमालाई हेल्प गर्नु। यो चाहिँ दामी नै बनाएको छ है डल्लोले साँच्ची नै।
दिदीले सिकाउनु भएको।
ए मलाई नि यस्तै तरिकाले चाहिँ सिकाउनु ल डल्लो मामा। अनि भरे हामी उयो जानुपर्छ के अरे
मेला छ।
चेको मेला पो डल्लो, छठ मेला जानुपर्छ। मोमो खाएर एकछिन होला। घरमा बस्नु अल्छी लाग्यो त हामी मामा भान्जा थियौँ। अस्ति नै डल्लोले मेरो भिडियोमा देखेको थिएछ विराट पोखरी जाउँ न मामा भनेर, अनि हामी घुम्नु आएको छौँ। बोल्दैन त यही हो क्या। अस्ति नै हामी
पानी नै छैन त्यो।
तुलसी दिदीको पापा म आएको थियौँ। ऊ पर पिङहरू पनि छ। यहाँ आउँदा चाहिँ जहिले पानी पर्ला जस्तो हुँदो रहेछ, त्यतिखेर पनि पानी पर्ला जस्तो भएको थियो नि त। मुनि मुनि जाउँ कि माथि माथि जाउँ डल्लो? मुनि मुनिहरू जाउँ न, हिँड्नु त। जोर्डन वान लाएर चाहिँ कसले पठाइदिनु भएको यो? मामाले? पुरा मन परेको यो जोर्डन दामी छ, दामी। नाइकी पुरै फुल नाइकी सेटमा डल्लो र म। यो उयसमा चाहिँ के भयो, के अरे नाकमा चाहिँ के भयो?
हजुर, कता
हो त्यहाँ
गाउँ भएको
माछा छ क्या नि डल्लो? घरमा बस्नु अल्छी लागेर निस्केको होइन?
छैन? छैन।
छैन रहेछ क्या माछा त। सयपत्री फुलहरू त अहिले फुल्दो रहेछ त, हेर्नु यहाँ
किरा चाहिँ छ,
छ होला माछा। आमा उपर झन् सयपत्री फुल कस्तो मजाले फुलेको छ यहाँ। नेपालको फ्ल्याग यहाँ छ। जाउँ अगाडि।
ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ दुईटा।
पर पिङ पनि छ नि डल्लो।
हेर्नु न, कालो चारवटा छ, कति धेरै छ ऊ त्यहाँ मुनि।
माछा
हजुर, अघि ऊ हिँड्दैछ, यता गयो।
जाउँ अगाडि। घाम लागेको छैन आज बिहानै चिया खाजा खाएर चाहिँ माथि झोलुङ्गे पुलतिर लानु पऱ्यो भनेको फेरि यतै नजिक भएर घुम्नु आएको छौँ।
थोरै थोरै रहेछ, थोरै थोरै रहेछ।
हजुर उता कुदेको भिडियो बनाइदिन्छु नि म। लु कुद्दै जानु त, त्यताबाट आउनु कुद्दै।
ओइ, कत्रो ठुलो माछा मरिरहेको छ,
खोइ
आउनु न छिटो।
केले मारेको होला नि?
ऊ त्यो हेर्नु, कत्रो ठुलो।
ला र त नि यहाँ त मरेछ नि माछा बिचरा, आँखा प्लाट्ट निकालेछ।
केले मारिदिएको होला हौ नि?
करेन्टले होला कि
ओहो यहाँ पनि मरेछ।
आमामा कति धेरै
के भएर मरेको?
मान्छेले मारेको होला।
कत्रो कत्रो माछा रहेछ, मरेछ पो।
कत्रो ठुलो।
के खायो होला क्या? उता जानु हुँदैन बा। औ आएको थिएन नि यहाँ, के आउनु भएको थियो? हामी त अस्ति आएको कति
साइकलबाट चाहिँ मेन रोडमा कसरी, मेन रोडबाट कसरी आउनु?
अनि हामी त कुदाइहालिन्छ नि साइकल
साइडमा
साइड साइडबाट। जुत्ता त्यसरी घिसार्नु हुँदैन, टकटक हिँड्नुपर्छ,
ओइ
टकटक पो हिँड्नु उचाल्नुपर्छ। यो चाहिँ सयपत्री फुल जस्तै देख्दो रहेछ नि। पुतली कस्तो राम्रो देखेको,
हजुर,
कस्तो राम्रो देखेको क्या त्यो फुल पहेँलो।
यहाँ पहिला बोटिङ हुन्थ्यो,
बोटिङ थियो होला, बिर्स्यो मैले। आउनै अगाडि सबै
अहिले अलिक माछा मरेको ठुलो ठुलो म चाहिँ माछै देख्नु
हुँदैन बारुला एकैछिन कत्रो मोटो बनाइदिन्छ यसले त टोक्यो भने। त्यो उयो तारमा नटेकै न करेन्ट छ, नजिकै छ विराट पोखरी, मजाकै छ यहाँ। अस्ति पनि भिडियो बनाएको, त्यही भिडियो हेरेर चाहिँ अस्तिनले जाउँ न नजाउँ अल्छी लाग्यो त्यहाँ घुम्नु भनेर लिएको आज। हो कि होइन?
हजुर गोजी
खै चस्मा किन नलगाएको?
उता पनि मरेको रहेछ अर्को।
खै आफै हल्लिन सक्छ, नउभिँदैन हौ भाइ, हल्लिन सक्दैन होला।
मैले स्पिडले हलाइदिनु नि, स्पिडले हलाइदिनु नि,
हजुर अनि साइडमा ठोक्यो नि,
रोकिँदैन,
होस् बिस्तारै गर्नुहोस्।
हलाइदिनु
यो पछि म नि आउँछु, तर कसले हल्लाइदिन्छ र नि?
म हलाइदिन्छु।
हल्लिँदैन नि। यति अग्लो खालको छ फुल उयो पिङ्क। डल्लुले इन्जोय गर्दैछन्। डर लाग्यो क्या हौ।
छैन मोटो छ
हामी अनि कसरी हल्लिनु र नि दुवैजना त
खुट्टाले।
मिल्दैन नि।
तपाईँले यसरी हलाउनु सक्नुहुन्छ त? रोक्नु त तपाईँ पनि जान।
म पनि यो खोलेर नि
हजुर
रुको जरा
सबर करो।
सबर करो, पख पख मै खोल्छु।
कति डर।
तर बाहिर उयसमा गयो भने नि केही हुँदैन नि त नि।
हजुर उता लगाउनु अनि खुट्टा निकालेर यस्तो गर्नु
पर्दैन खुट्टा उयो हुन्छ,
कसले हलाइदिन्छ?
यो मजै पो आउँदो रहेछ त नि।
मजा आउँछ।
ल ल ल
म हलाउनै त सक्दिनँ,
खोइ त नि दुईजना त चढ्दा त मजा आउँदैन रहेछ, ए हल्लिँदैन रहेछ। छोड्दै यतिकै बसिरहनुहोस्।
म हलाइदिन्छु नि उत्रिएर।
दुईजना यसो गरौँ न, ल हल्लिँदैन त, तिमी मात्रै खेल ल।
हस्
त्यो अघिको भाइहरूलाई हल्लाइ माग्नु पर्ने थिएछ नि,
को
त्यो अघिको भाइहरूलाई उयो बसिरहेको थियो
कहाँको उ त्यहाँ पनि
नि। छोड म उयो हल्लाइदिन्छु तिमीलाई, तिमी खेल न ल।
दुईजना त नहल्लिने रहेछ।
उइ
ए ओइ ओइ बस बस, बस्नु चाहिँ पर्छ नि। माथि गएको भए त यस्तो रमाइलो हुँदैन थियो नि। भन्नाले यस्तो पिङहरू त छैन नि त, त्यही पुल मात्रै छ। योभन्दा स्पिड हुँदैन बाबा, साइडमा ठोकिन्छ नि त फेरि,
पाइपमा
साइड साइडमा। बस बस बस, बस्नु हुँदैन नि, कर ए उभिनु हुँदैन नि,
बस्नु हुँदैन नि,
उभिनु हुँदैन, लडिन्छ नि। बस न, मजा आयो।
पोते पिङ जस्तै। हजुर खेल्दिनु अझै। माछा निकालो
ल तिनीहरूले किन निकालेको? तिनीहरूले माछा किन निकालेको?
उता निकालिसक्यो लागि
होस्, छ्या, त्यस्तो फोहोरी माछा हेर्नु त
कुहिएको त किरा लागेको।
मजा आयो। गर्दा कराउन नि। तिम्रो चस्मा हरायो क्या हौ? हावा पनि कस्तो दामी चल्यो, पानी पर्ला जस्तो भइरहेको छ है यताको मौसम चाहिँ।
रुख भएर
दुईजनालाई भएको त मजा आउने थिएछ नि। माथिको त्यो लिङ्गे पिङ पनि खेल्ने, बाँसको पिङलाई चाहिँ लिङ्गे पिङ भन्छ नि त।
बाँच्छ छैन।
ल भयो, अब जान्छ त्यो त। पिङ खेलेर पनि डल्लु र म चाहिँ यस्तो घुम्दैछौँ होइन।
एउटा
अनि उहाँ बाबा अगाडि हेर्नु है, यस्तोमा फेरि बङ्गै जान्छ नि। अनि भरे चाहिँ छठ मेला जाने, उता बिरिङ हुन्छ कि माई खोलामा हुन्छ। यहाँ अगाडि बिर्ता बजारमा चाहिँ हिजो अर्ध खोलामा हेर्न आएको थियौँ हामीले, लाइटहरू लगाउँदै थियौँ।
उ त्यहाँ माछा छ,
आएको नि दामी
कति धेरै माछा मरिरहेको
खोलाको वरिपरि डेकोरेसन मजाले गरिरहेको थियौँ। भरे चाहिँ हामी बेलुकीखेरि
छ। उता जाउँ न,
यहाँबाट यस्तो उँभो आउनु न त,
यता जाउँ न माथि।
जता जाने। ए सयपत्री फुल भनेको त होइन पर्छ, त्यो अर्कै खालको फुल पर्छ। अस्ति यस्तै फुलहरू कति बेच्नु राखिरहेको थियो,
घाँसहरू छ होला। उता के छ?
खै हाँस जस्तो कराउँदै थियो नि।
घाँस हो कि
कुवा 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 गर्दै खै ए
कता छ?
खै यतै कराउँदै, कस्तो मजाको हावा चलेको। उयो कराएको होइन यो, यो होइन बकुला।
त्यहाँबाट के कराउँछ?
यो कालो कालो के हो?
माथि कराउँदैछ।
बकुला गाई बस्तुहरू चलिरहेको। कहाँ कराएको त्यो हाँस?
माथि छैन,
बकुला होला हौ,
होइन, के को बच्चा कराउँदैछ?
त्यो चिरी चिरी चरा हो होइन। गुवा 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 गर्दै कराउने के हो? जाउँ पर गएर बसौँ। भोक लागेको छैन तिमीलाई?
छैन तपाईँलाई?
कस्तो कालो खालको बकुला पनि हुँदो रहेछ हेर्नु नि, सेतो अनि कालो।
के हो डल्लो यो कालो? त्यस्तो उयो हुन्छ, कमिला हुन्छ नि, कमिलाले टोकेर फेरि
उता त कति माछा मरेको छ।
के हो त्यो गयो उडेर बकुला रहेछ। पानी पर्ला जस्तो भयो त डल्लो। त्यता नजाऊ, आऊ तलबाट। यहाँ चाहिँ कस्तो रहेछ हेर्नु नि, रुख रुख हौ। जाउँ जाउँ। सुन होइन डल्लो यो कत्रो टुक्रा छ सुन।
होइन यो केकको हो। यता कति माछा मरेको जस्तो भयो।
अस्ति यस्तो फुलहरू बजारमा कति बेचिरहेको थियो, यसपालि सयपत्री फुल नै ढिलो फुल्यो।
उता रहेछ माछा, पर्फेक्ट माछा।
नहेरौँ म त्यो माछा चाहिँ साह्रै धेर मरेछ यो पोखरीमा।
के भयो?
यहाँ टिकटक बनाउँदैन डल्लो? बनाऊ टिकटक। अब यहाँबाट हिँड्दै हिँड्दै आउनु, म बनाइदिन्छु। यहाँबाट हिँड्नु त यस्तो गरेर
सानो
यस्तो गरेर हिँड्नु कि म बनाइदिन्छु ल। पख्नु। यो फुल यस्तो मजाले फुलिरहेको छ। डल्लो टिकटक बनाइदिएको लाजले के पुरै लाज लाग्छ।
ऊ त्यो रुखको, ऊ त्यो रुखको,
हजुर, हामीले त यहाँ रुखको परको
ऊ त्यो माछा छ, जिउँदैछ, दुईटा छ, उठाउनु।
खै
ऊ त्यो एउटा छ, ऊ त्यहाँ, ऊ त्यहाँ,
रहेछ माछा त टन्नै रहेछ। जाउँ। यो पानी फोहोर भएर होला माछा मरेको।
ऊ त्यहाँ बोराहरू पनि रहेछ। ऊ त्यो किरै किरा। ऊ त्यहाँ चाहिँ कति धेरै,
त्यो रुख भनेको त नि हात्ती, खै के भयो, हात्ती हाल कि के हो रुख। अब विराट पोखरी घुमिसक्यौँ हामी, घरतिर जान्छौँ,
ऊ त्यो रुखमा कति धेरै छ।
घरतिर जान्छौँ हामी। हात्ती बन कि ल डल्लो ए लड्छ भयो। अर्को पिङ पनि खेल्नु लागेको छ हाम्रो डल्लोले। लु जाऊ, आफै मचिने कि हल्लाइदिनु सक्दैन, आफै मचिनु, बसेर बस्नु सकिन्छ कि सकिँदैन हौ, डर है ल। भाँचिँदैन, कहाँ भाँचिन्छ हौ, कत्रो कत्रो मान्छेले।
यो मुनको
बस न मजाले, बस्यौ बस्यौ मजाले?
हजुर
कस्तो भयो
हराइदिनु हुँदैछ।
त्यो त डोरी मिलाउनु पर्छ त, बाङ्गो त जाने त उयो मिलाउनु पर्छ नि त।
ए दुःख
दुःख भयो। यत्रो पिङ खेल्दैछ हाम्रो डल्लो। आम्मा भयो, दुख्दो रहेछ
उल्टो चाहिँ खेलेको होला, अघि आउँदाखेरि त यता फर्केर खेलेको।
खै कुन त नि त्यो त।
मजाले बस्नु चाहिँ बस्छ त। उभिएर पो खेल्छ त यो त। हजुर
उभिएर खेल्छु नि।
मिल्दैन, सक्दैन, तिमीलाई जान्दैन क्या। धान पनि कस्तो मजाले फलिसकेको छ यहाँ। जाउँ ल, के खेल्ने अझै? गर्मी हो, के लगाएको छ भित्र?
बेस।
खै उता लगाऊ होस्, उयो गरेर त्यत्तिकै बाहिर ओपन लाग्छ, डर्छ नि त। यो पिङ पनि डल्लोले खेलेर चाहिँ हामी घरतिर जान्छौँ। अब यस्तो हुँदो रहेछ छठ पूजाको लागि चाहिँ। बेलुका चाहिँ लाइट राम्रो देखेको थियो नि डल्लो हिजो।
हजुर।
यो लाइटहरू बेलुका चाहिँ दामी बलिरहेको थियो हिजो। अहिले चाहिँ दिउँसो केही देख्दैन, बेलुका चाहिँ राम्रो हुन्छ। सफा गरेको नि यो सबै खोलाहरू सबै सफा गर्छ अनि भरे पूजा गर्छ।
पहिला त कस्तो त्यो रेलिङ पनि बनाएको।
कस्तो राम्रो बनाउँछ।